एक सालदेखि फिक्स स्यालेरी किन दिँदैन? बीएमएस जवाफ दो। फिक्स स्यालेरी दिनुपर्छ। पश्चिमबङ्ग आशाकर्मी युनियन जिन्दाबाद। पश्चिमबङ्ग आशाकर्मी युनियन जिन्दाबाद। जिन्दाबाद। हाम्रो स्यालेरी किन दिँदैन? बीएमएस जवाफ दो। हाम्रो स्यालेरी 3 दिन किन दिँदैन? बीएमएस जवाफ दो। सेकेन्ड मोडुलर ट्रेनिङ दिनुपर्छ। सेकेन्ड मोडुलर ट्रेनिङ दिनुपर्छ। फिक्स स्यालेरी किन दिँदैन? बीएमएस जवाफ दो। बीएमएस जवाफ दो। लास्ट डिमांड को लेके बीएमएस के पास दल बदल शामिल हो।
शामिल हो, शामिल हो। एपोइन्टमेन्ट पाएको नोभेम्बरमा, त्यहाँदेखिको चाहिँ अब डिसेम्बरदेखि नै हामीले सब सेन्टर जानु थालेको। 2020मा हाम्रो यो कोभिड, हाम्रो के भन्नु अब कोभिड बिमारीले फर्स्ट लहरले छोयो, त्यसर्थ हामीले त्यस कन्टिन्यू काम गर्नु थाल्यौँ। अब यसको इन्सेन्टिभ भनौँ अप्रेल टु सेप्टेम्बरसम्मको चाहिँ हामीले पायौँ। त्यस उपरान्त अब पाएको छैनौँ भनेर हामीले क्वेसन गर्नु जाँदा सरले पाउँछौ तिमीहरूले कन्टिन्यू काम गर भन्नुभयो। हामीले काम गरि नै राखेको थियौँ, काम गरि नै राखेको थियौँ। अब काम यो अब हुनु त अरू जो फिल्डमा छ उनीहरूभन्दा त हामीलाई कम्ती नै लाग्दा काम दिएको, तर हामीलाई पैसा बिना चाहिँ गर्नु साह्रो नै लाग्यो। पैसा छैन, केही छैन, पैसा बिना पनि हामीले 19 महिना खटेकै हो, खट्दै नै थियौँ। तर हामीलाई एउटा इन्सुरेन्स विषय पनि जानकारी हुनु पऱ्यो भन्दा केही पनि छैन भनेपछि चाहिँ हामीले चाहिँ हाम्रो एएनएमसँग कुरा गरेर यस्तो यस्तो हुन्छ भने हामीलाई काम नहराइदिनुहोस् भन्दा चाहिँ एएनएमले पनि हामीलाई काम अराउनु भएन र हामीले काम गरेको थिएनौँ। तर यसरी सबै सेन्टरको चाहिँ नभएर एक दुईवटा सेन्टरलाई चाहिँ एएनएमले नै अब कसरी अराउनु, तिमीहरूको पैसा छैन, स्यालेरी आएको छैन भनेर चाहिँ कामहरू अराउनु भएन र त्यही अनुसार हुँदै थियो, कतिलाई अराउँदै थियो, कतिलाई अराएको थिएन। तर यहाँ चाहिँ ब्लेम चाहिँ आइरहेको छ कि सबै आशाहरूले कर्मीहरूले काम गरेको छैन भन्ने, तर त्यो चाहिँ सही होइन। र अब यो सबै कुराहरू खिचडी हुनुको कारण चाहिँ सेकेन्ड मोडुलर ट्रेनिङ नै रहेछ। हाम्रो जबसम्म सेकेन्ड मोडुलर ट्रेनिङ हुँदैन तबसम्म चाहिँ कुनै पनि अनरेरियम, कुनै पनि स्यालेरी नहुने रहेछ। त्यसर्थ हाम्रो डिमान्ड चाहिँ सेकेन्ड मोडुलर ट्रेनिङलाई लिएर चाहिँ हामी आएको छौँ।